हेर्नुहोस् है, यो रोटी हेर्नुहोस् है। हेर्नुहोस् साथी, कसरी कस्तो दामीसँग चाहिँ पाकिरहेको छ रोटी, हेर्नुहोस् त। आहा, के गर्ने खै साथीहरू, काम गर्नु पर्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आटा छ, अब यसरी गुन्नु पर्यो यसलाई चाहिँ। के गर्नु खै होइन, अब काम गर्नु पर्यो साथीहरू होइन। अब काममा लागिसकेपछि काम गर्नु पर्यो, परदेशमा आइसकेपछि दुःख गर्नु पर्यो साथीहरू। के गर्नु खै है, गाह्रो छ जिन्दगी। वाउ साथीहरू, देख्न सक्नुहुन्छ अन्डा फ्राई भइरहेको छ। वाउ, अच्छा हो रहा है। वाह। Hi guys, welcome back to my new vlog video. आजको भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू, अहिले चाहिँ म जान लागेको छु ड्युटीमा। यो चाहिँ मेरो रेनकोट हो है। अनि पानी परेको परे गर्छ कि यो इन्डियाको ठाउँ फेरि, अनि त्यही भएर चाहिँ अब कहिले कस्तो जाँदाखेरि पनि पानी पर्छ, त्यति बेला लगाएर जानु पर्यो। अनि आउँदाखेरि पनि पानी पर्छ फेरि है, अनि त्यति बेला फेरि लगाएर आउनु पर्यो। त्यही भएर चाहिँ अहिले पानी परेको छैन, त्यही पनि मैले चाहिँ यो लगेको छु होइन। अनि आउँदाखेरि त पानी पर्न सक्छ, त्यही भएर लगाएर आउनुपर्छ होइन। अनि रुजेर अनि भिजेर त अनि चिसो भइहाल्छ नि त होइन, बिमारी भइन्छ होइन, कपडाहरू पनि भिज्छ। त्यही भएर चाहिँ मैले के गरेको भन्दाखेरिमा चाहिँ यो लगेको छु साथीहरू, किनेको 150 रुपियाँमा साथीहरू है। प्लास्टिक हो, पुरै कपडा जस्तो हुन्छ कि, पुरै लगाउन मिल्छ, टोपी पनि हुन्छ होइन।
2 hours later.
साथीहरू, बिहानको काम चाहिँ सकियो है। मेरो चाहिँ जो डबल काम हुन्छ नि त बिहानको, त्यो काम चाहिँ मैले सबै सकेँ है। अनि झाडु लगाउने, पोछा लगाउने, त्यस पछाडि होइन हल्का फुल्का बर्तनहरू छन् भने धोएर होइन सबै सकेँ साथीहरू होइन। अनि मलाई चाहिँ एकदम हतार थियो, त्यही भएर चाहिँ मैले कामहरू तपाईँहरूलाई देखाउन सकिनँ है। अनि अहिले चाहिँ मैले के काम गर्न लागेको छु भन्दाखेरिमा अहिले चाहिँ अर्डर आएको थियो कि होइन, अनि थालीको अर्डर आएको थियो, भेज थालीको अर्डर आएको थियो होइन। अनि अर्डर पनि गइसक्यो। अहिले चाहिँ मैले के गर्न लागेको छु भन्दाखेरि मेरो चाहिँ हात पनि काटिएको साथीहरू बिहान चाहिँ काम गर्दा गर्दै। अनि मेरो हातमा देख्न सक्नुहुन्छ के लागेको छ त, पिठो लागिरहेको छ होइन। अनि म चाहिँ के गर्न लागेको छु भन्दाखेरि म अहिले चाहिँ पिठो चाहिँ गुन्न लागेको छु साथीहरू। यसो लाएर होइन पिठो छिटो गुन्नौँ न त है। देख्न सक्नुहुन्छ साथीहरू होइन, यहाँ चाहिँ आटा छ है। अनि मैले चाहिँ अब आटा गुन्नुपर्ने हुन्छ। अनि लगभग भइसकेको छ यो आटा चाहिँ। अब एकदमसँगले होइन यसमा तेल लगाएर यसमा चाहिँ यसरी गुनेपछि होइन एकदम राम्रोसँग चाहिँ गुन्छ है यो। के गर्ने खै साथीहरू, काम गर्नु पर्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ आटा छ, अब यसरी गुन्नु पर्यो यसलाई चाहिँ। के गर्नु खै होइन, अब काम गर्नु पर्यो साथीहरू होइन। अब काममा लागिसकेपछि काम गर्नु पर्यो, परदेशमा आइसकेपछि दुःख गर्नु पर्यो साथीहरू। के गर्नु खै है, गाह्रो छ जिन्दगी। पिठो गुन्दा गुन्दा पसिना आइहाल्छ साथीहरू, के गर्ने खै, गाह्रो छ गाह्रो छ। अब यो चाहिँ भइसकेको छ लगभग होइन। अनि त्यस पछाडि यसलाई चाहिँ तेल हाल्नु पऱ्यो साथीहरू है। अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तेल छ। अनि यो आटामा चाहिँ म टक्क लाएर यहाँनिर चाहिँ आटा चाहिँ हल्का हालिदिन्छु। आटामा चाहिँ तेल हालिदिइसकेको छु। अनि अब चाहिँ यसलाई गुन्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ आटामा तेल हालिदिइसकेको छु। अब चाहिँ यसलाई टक्क लाएर के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा यसरी गुन्नुपर्ने हुन्छ है। यसरी गुनेपछि चाहिँ होइन अनि राम्रो हुन्छ के, एकदम रोटी हाल्नुको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ। त्यही भएर चाहिँ तेल हाल्नुपर्छ है, यसरी गुन्नुपर्छ। फाइनली आटा चाहिँ मैले लगाएर सकिसकेको छु, देख्न सक्नुहुन्छ यहाँ आटा है। अनि अहिले चाहिँ आटा चाहिँ राम्रो मानिएको छ है। अनि अब चाहिँ यसलाई चाहिँ यता यता पिस बनाएर होइन, अनि चाहिँ अर्डर आउने बित्तिकै रोटी हाल्दै दिँदै गर्नुपर्छ कस्टमरलाई चाहिँ। अब चाहिँ यो सकिसकेको छ, यसलाई चाहिँ अब प्लास्टिकमा प्याकिङ गर्नुपर्ने हुन्छ। प्लास्टिक चाहिँ यहाँनिर छ है साथीहरू। आटालाई चाहिँ मैले यसमा हालेको छु, यो ब्ल्याक प्लास्टिकमा चाहिँ हालेको छु। अब चाहिँ यसलाई कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ है। अनि अब हाम्रो घरको जस्तो गरेर होइन, अब थालीमा एउटा डबरामा राख्ने चाहिँ चलन हुँदैन यहाँ। अब यहाँ चाहिँ अब कुहिन्छ कि अब 2-3 दिनसम्म पनि चल्छ यो होइन, 2-3 दिनसम्म पनि बनाएर दिनुपर्ने हुन्छ कि बच्यो भने चाहिँ होइन। अनि बचेन भने त अब त्यसै कुरा भइहाल्यो होइन। अनि बच्यो भने त कुहिन्छ नि त होइन, अनि घाटा लाग्छ अब साउलाई। त्यही भएर चाहिँ फ्रिजमा राखेपछि त आनन्दै भइहाल्यो होइन। त्यही भएर साथीहरू यहाँ चाहिँ म फ्रिजमा राख्न लागेको छु है त। फ्रिज चाहिँ यतातिर छ है। अनि यो चाहिँ फ्रिज हो साथीहरू। अनि यहाँ चाहिँ सामानहरू टन्न राखिन्छ। अनि यसलाई चाहिँ मैले चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ। ल अघि नै चाहिँ अर्डर आएको थियो होइन, अनि अर्डर पनि दिइयो, अनि काम पनि भयो एकछिन होइन। थकाइ पनि लागिरहेको साथीहरू, एकछिन सुत्नु पऱ्यो भनेर सुत्न पनि अब मिलेन साथीहरू। अब होटेलमा काम गरिन्छ होइन। अब यही कुर्सी त धौधोका मिलाएको, अब के गर्नु यो बस्नुको लागि होइन। अनि राइस चाहिँ बनिसकेको छ साथीहरू है, स्टाफको राइस बनिसकेको छ। भोक पनि लागिरहेको साथीहरू, अब खाना पनि खाने होला, भोक पनि लास्ट लागिरहेको छ होइन। अनि यो फ्यान चाहिँ हेर्नुहोस् त, पुरानो भएको है लास्टै। अनि गर्मी भएको बेलामा चाहिँ कहिले कसो फ्यान लगाइदियो होइन, हावा चाहिँ होइन यस्तो गरिदिन्छु होइन, हावा पनि भर्र आउँछ कि दामीसँग आउँछ, शीतल हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, राइस चाहिँ रेडी भएको रहेछ है। अब यो राइसलाई चाहिँ मैले यहाँनिर राखिदिनु पर्ने हुन्छ ठाउँहरू बनाएर। अनि यहाँनिर भएपछि चाहिँ होइन, अनि खानको लागि चाहिँ सजिलो हुन्छ कि। यसलाई चाहिँ म यस्तो गराएर यस्तो गराएर यस्तो गराएर यहाँनिर राखिदिएँ है, यहाँनिर भए सजिलो हुन्छ। अनि टक्क लगाएर यहाँबाट तान्दै हाल्दै गरेको, थालीमा तान्दै हाल्दै गऱ्यो। फाइनली खाना चाहिँ पाकिसकेको छ, यहाँ चाहिँ रेडी छ खाना, राइस, त्यस पछाडि दाल चाहिँ यो है, अब पाकिसकेको छ। अब चाहिँ खाना खानु पऱ्यो साथीहरू, भोक लागिरहेको छ है। अब चाहिँ म राइस हाल्छु है, टक्क लगाएर यस्तो गरेर राइस हाल्ने हो, टक्क यस्तो गऱ्यो होइन। यति भए चाहिँ भइहाल्छ मलाई चाहिँ। यसरी हाल्नुपर्छ साथीहरू है, यसरी हालेपछि चाहिँ ठिकै हुन्छ। दाल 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 र भात साथीहरू, अब के गर्ने होइन, अब गम कि गम खानु पऱ्यो साथीहरू, अब टेबलमा बसेर खानु पऱ्यो, के गर्नु खै। अब कस्टमर आइरहेको छ नि, अब बाहिर साथीहरू कस्टमर आइरहेको, के गर्नु गाह्रो भइहाल्यो। आइया हात पनि पोल्यो, कस्टमर पनि आयो, गाह्रो छ साथीहरू। अब यहाँनिर बसेर खानु पऱ्यो साथीहरू, के गर्नु साथीहरू। म चाहिँ बाहिर बसेर खानु लागेको थिएँ टेबलमा होइन, तर चाहिँ कस्टमर आइहाल्यो होइन। अब कस्टमर आइसकेपछि चाहिँ अब उनीहरूलाई बस्नु दिनु पऱ्यो होइन। अनि अब के गर्नु गाह्रो छ साथीहरू, अब चाहिँ खाना खानु पऱ्यो साथीहरू। दाल र भात चाहिँ अब खानु पऱ्यो, भोक लागिरहेको छ। मिठो रहेछ आज चाहिँ, मिठो रहेछ साथीहरू। अब सब्जी अनि त्यस पछाडि अरू चाहिँ केही पनि छैन, दाल र भात मात्रै, के गर्नु गाह्रो छ। अब खुर्सानी चाहिँ रहेछ, खुर्सानी खान्छु साथीहरू है म चाहिँ। पिरो एकदमै ठुलो अर्डर आइरहेको छ होइन। अहिले चाहिँ के आइरहेको छ भन्दाखेरिमा 6वटा रोटी होइन, 6वटा चाहिँ बटर रोटीको अर्डर आइरहेको छ। अनि यतातिर चाहिँ हाम्रो दाइ सुप बनाउनु लाग्नु भएको छ होइन, सुप अर्डर आइरहेको छ, सुप अर्डर आइरहेको छ त्यो होइन, एकदम धेरै अर्डर आइरहेको छ। अरू पनि अर्डर छ कि। अहिले चाहिँ मैले चाहिँ के गर्न लागेको छु भने चाहिँ 6वटा रोटी हाल्न लागेको छु, हेरेर साथ दिनु होला है त साथीहरू। मैले चाहिँ रोटी हाल्न लागेको छु, अनि मैले चाहिँ कसरी रोटी हाल्छु हेर्नु होला है त।
साथीहरू, 6वटा रोटी चाहिँ हैन पेलेर चाहिँ सकियो। अब चाहिँ यसलाई चाहिँ मैले टक्क लाएर पकाउन लागेको छु है। तावामा हालिसकेको छु हैन, अनि ग्यास पनि बलिरहेको छ। टक्क लाएर यस्तो गराएर यसलाई चाहिँ हैन अनि पकाउनु पर्छ साथीहरू। एकछिनमा हेर्नु होला है, कसरी फुल्ल उल्छ है, दामीसँग पाक्छ यो रोटी। टक्क लाएर यस्तो गऱ्यो है, यहाँनिर राख्यो। त्यस पछाडि अर्को रोटीलाई टक्क यो तानिदियो है, टक्क तान्यो। त्यस पछाडि तावामा राख्यो। त्यसपछि हेर्नुहोस् है, यो रोटी हेर्नुहोस् है। हेर्नुहोस् साथी, कसरी कस्तो दामीसँग चाहिँ पाकिरहेको छ रोटी, हेर्नुहोस् त। आहा साथीहरू, अर्डर चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दाल तड्का हो, तड्का चाहिँ हाल्न बाँकी छ। त्यस पछाडि रोटी देख्न सक्नुहुन्छ, 6 रोटी चाहिँ तयार भइसकेको छ। मैले हालेको रोटी हो यो। अनि त्यसरी यो चाहिँ पापड हो, यो चाहिँ बटर हो साथीहरू, बटर हो यो। यसलाई चाहिँ यहाँ राख्नु पर्यो। बटर यानि कि घिउ हो साथीहरू यो। वाउ साथीहरू, देख्न सक्नुहुन्छ अन्डा फ्राई भइरहेको छ। वाउ अच्छा हो रहा है। वाउ, 3 अन्डा 3 पिस वाला, लाल लाल एकदम एकदम अच्छा बन रहा है। 2 प्लेट उधर बन गया, इधर एक बन रहा है। ऊपर से टक्क लाल मिर्ची, नमक। वाह, बहुत टेस्टी होगा गाइस। साथीहरू, म चाहिँ काम गरेर एकछिन बाहिर आएको छु, यसो लाएर चिसो हावा खानको लागि। भित्र चाहिँ एकदम गर्मी छ कि, त्यही भएर चाहिँ म यता बाहिर आएको छु। अनि काम चाहिँ एकदम धेरै भयो साथीहरू है, अनि अर्डर पनि एकदम धेरै चल्यो। त्यही भएर चाहिँ अब के गर्नु, काम गर्नु पऱ्यो साथीहरू होइन। होटेलमा लागिसकेपछि यस्तै हो, अब काम भन्ने कुरा होइन, अब एकदम धेरै पनि हुन्छ कहिले कहिले एकदम कम पनि हुन्छ, यस्तै हो साथीहरू होइन। अनि त्यही हो साथीहरू, अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु साथीहरू। त्यति बेलासम्मको लागि हजुरसँग बिदा मागे। Bye bye.